अब यी हाम्रो नेपालमा अथवा हामीहरूले अहिलेसम्म प्राप्त भएका हिसाबमा 8वटा रामायण प्रचलित रहेका छन्, प्रचलनमा हामीहरूले नाम सुन्ने गरेका छौँ। एउटा त सबभन्दा पहिला एउटा वाल्मीकि रामायण भन्ने भयो, जुन वाल्मीकि ऋषिले लेख्नुभयो, जुन हाम्रै माडीमा लेख्नुभयो। त्यसपछि अन्य रामायणहरू छन्, एउटा आध्यात्म रामायण भन्ने छ, एउटा आनन्द रामायण भन्ने छ, एउटा तुलसीकृत रामायण भन्ने छ, एउटा भानुभक्त रामायण भन्ने, यसरी 8वटा रामायणहरू अहिलेसम्म प्रचलितमा रहेका छन्, हैन? अब यी रामायणहरूमा के के छ त भनेर भन्नुहुन्छ भने सबभन्दा पहिला हरेक रामायणभित्र बालकाण्ड भनेर बालकाण्डका बारेमा लेखिदिएको छ। बालकाण्ड भन्ने बित्तिकै यहाँहरूले बुझिसक्नुभयो, भगवान श्री रामका बाल्यकालमा कस्ता कस्ता खालका कर्महरू गर्नुभयो, भगवान श्री राम कसरी जन्मिनुभयो, कुन ठाउँमा जन्मिनुभयो, त्यसका बारेमा यो बालकाण्डमा लेखिदिएको छ। अनि त्यसका साथ साथमा अर्को एउटा काण्ड छ, अयोध्या काण्ड भन्ने। त्यो अयोध्या काण्डमा के छ त भनेर भन्नुहुन्छ भने भगवान जन्मिसके पछाडि राज्याभिषेक हुनुभन्दा पूर्व त्यहाँदेखि लिएर वनवास जाने बेलाका क्रममा जति पनि घटना परिघटनाहरू भए ती सबैको बारेमा अयोध्या काण्डमा व्याख्या गरिदिएछ है। अनि त्यसपछि अर्को एउटा छ आरण्य काण्ड भन्ने, तेस्रो काण्ड आरण्य काण्ड। त्यहाँ शूर्पणखा आदिलाई मारेको, त्यस्तै जटायुसँग भेट भएको, सवारीसँग भेट भएको कथा प्रसङ्गहरू यही आरण्य काण्डमा आउँछ। अनि अर्को काण्ड छ किष्कन्ध काण्ड भनेर, त्यहाँ सुग्रीवसँग भेट भएको, सुग्रीवको राज्य है त्यहाँसम्म पुग्छ। अनि त्यस पछाडि अर्को एउटा काण्ड छ सुन्दर काण्ड भनेर, त्यो सुन्दर काण्डमा भगवान श्री हनुमानको विशेष त्यसमा चर्चा रहेको छ। अरू कथा विस्तारमा भनौँला, भ्याइयो भने यो 3 दिनभित्रमा, भ्याइएन भने सुदर्शन गुरुले कथा यही नै भनिराख्नु भएको छ भन्ने सम्झिनुहोस्। अनि अर्को अन्तिम अथवा अर्को सातौं काण्डलाई के भन्ने गरिन्छ त भन्दा युद्ध काण्ड भनेर भनिन्छ। युद्ध काण्डमा के छ त भनेर भन्नुहुन्छ भने भगवान श्री रामको जुन प्रमुख उद्देश्य जुन थियो त्यो उद्देश्य पूर्ति भएको स्थान हो। अर्थात् भगवान श्री रामले रावणलाई वध गरेर असत्यलाई विजय गरेर सत्यलाई स्थापित गरेरको कथा प्रसङ्ग यो युद्ध काण्डमा आउँछ। अनि अब अन्तिम काण्ड भनेको उत्तर काण्ड हो। उत्तर काण्डमा भगवानको अन्तिम अवस्थामा कसरी भगवानको महालय पथ कसरी जानुभयो, भगवान उत्तम गति कसरी जानुभयो, यो धराधामबाट भगवानको फिर्ता सवारी कसरी भयो, त्यसका बारेमा यो अन्तिम उत्तराकाण्डमा कथा रहेको कथा यहाँहरूलाई मैले श्रवण गराएँ। अब यिनै कथाभित्र रहेर, यिनै विषयवस्तुभित्र रहेर हामीहरूले आज र भोलि र पर्सि 3 दिन कथा गर्नेछौँ। अब बीच बीचमा माडीका कथा प्रसङ्गहरू पनि लिएर आउनुपर्छ। जस्तो भगवान श्री रामका दिव्य चरित्र सुन्दा र यो माडीको जुन महिमा सुन्दा फल दुइटै उत्तिकै हो है। शालिग्रामका नजिकमा एकादशीका दिनमा भगवान श्री राम गीता पाठ गर, राम गीताको पाठ गर, सम्पूर्ण पापबाट मुक्ति हुन्छौ भनेर बताइदिएको छ। ब्रह्म हत्यादि सकल पाप, ब्रह्म हत्यादि जति पनि पापहरू छन् ती सम्पूर्ण पाप पखाल्न सक्ने एकमात्र नाम हो, त्यो नाम हो राम नाम। त्यही भएर के भन्ने गर्छन् त भन्दा हाम्रो नेपालमा चाहिँ भन्दैनन्, कहीँ कहीँ भने पनि यहाँ माडीमा चाहिँ मैले सुन्दिनँ, अरू बाहिर बाहिर भन्लान्। कहीँ कहीँ कसैले शरीर छोडेर आत्मा बाहिर निस्क्यो भने त्यो छोडेको आत्मा जुन शरीर छ त्यो शरीरलाई शमशान घाटमा लिएर जाने बेलामा बीच बीचमा भन्ने गर्छन् राम नाम सत्य हो भन्दै है। हाम्रोमा नि भजन छ एउटा, हरे संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ।
हे संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। हरे राम नाम सत्य छ, संसार झुटो छ। हरे
बोलिए रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको, मर्यादा पुरुषोत्तम भगवानको, जगत जननी माता सीताको, लक्ष्मणजी महाराजको, आजको आनन्दको, श्रोतागणहरूको, जय भन्नेहरूको।
जय। जय। जय हो। जय। जय हो। जय हो। जय।
आज अलि चर्को चर्को भन्नु न, आज हामी थोथोरै छौँ, अलि चर्कोसँग जयकार लगाइयो भने बसन्त।